सम्पूर्ण परिवर्तनका आन्दोलन शुभकामना मन्तव्यलाई हामी पनि कार्यक्रम आमन्त्रित गरी जुन किसिमले हामीले एउटा आफ्ना केन्द्रीय
संरचना गर्दैछौँ। हाम्रा अग्रज आदरणीय राम भरोस कापडीजीले यहाँ महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। वास्तवमा ती कुराहरू हामी मनन गर्न सकेनौँ भने पत्रकार महासङ्घ हाम्रो लागि किन चाहियो भन्ने वास्तवमा बहस हुन सक्छ। त्यसैले पत्रकार महासङ्घको पछिल्लो विधानमा केन्द्रीय समितिलाई भन्दा धेरै अधिकार प्रदेश समिति दायित्व हाम्रो छ। यो जनकपुर बैठकले प्रदेश सम्मेलनको मिति तोक्नेछ। हामीले चाहिँ प्रदेश सम्मेलन साधारण सदस्यले पनि प्रदेशको नेतृत्व चयन गर्ने, प्रदेशमा पनि हामी अध्यक्ष, उपाध्यक्ष, महासचिवै प्रदेशमा पनि हुन्छ र प्रदेश कमिटी कार्यकारी समिति हुन्छ र अब चाहिँ सदस्यताको अनुमोदन गराउन केन्द्रमा पठाउनु पर्दैन। पत्रकार भनेपछि प्रदेश कमिटी हाम्रो चाहिँ धेरै बलियो हुन्छ। केन्द्रले के काम गर्ने त त्यसो भए भन्ने प्रश्न आउन सक्छ। केन्द्रले तालिम दिने, क्षमता अभिवृद्धि गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न नीतिगत लबिङहरू गर्ने, नीतिगत विषयहरूमा ज्ञान दिने जस्ता हाम्रा पत्रकारहरूलाई दक्ष बनाउने लगायतका कामहरूमा, एडभोकेसीको कामहरूमा केन्द्रले भूमिका खेल्नेछ आगामी दिनमा। र यहाँ जनकपुरको जुन भूमिमा हामी खडा भएका छौँ, यहाँ धेरै विषय भन्नुभन्दा पनि हाम्रो बैठकपछि हामीले गर्ने निर्णय वास्तवमा चाहिँ सार्वजनिक हुनेछ। धेरै विषय निर्णय मार्फत सार्वजनिक गर्नेछौँ र हामीले जनकपुरको जुन सांस्कृतिक, धार्मिक ऐतिहासिकता छ, यसको चाहिँ संरक्षणको लागि, विकासको लागि र अझ समृद्ध बनाउनको लागि पत्रकार महासङ्घले के भूमिका खेल्न सक्छ, त्यो विषयमा हामीले छुट्टै एजेन्डा राखेर यहाँको जसरी मेयर साहबले भन्नुभएको छ, उहाँको भावना अनुरूप नै हामीले चाहिँ केन्द्रीय समितिको बैठकबाट विशेष निर्णय, विशेष प्रस्ताव पारित गरेर यहाँको चाहिँ धार्मिक धरोहर मात्रै होइन, सांस्कृतिक धरोहर पनि हो, ऐतिहासिकता पनि छ। नेपालमा चाहिँ मिथिला राज्यको केन्द्रको रूपमा रहेको जनकपुर अहिले 2 नम्बर प्रदेशको केन्द्र अझ राजधानीको रूपमा रहेको छ। यहाँबाट सिङ्गो देशले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि थुप्रै कुराहरू शिक्षा दिन सक्छ, दिइरहेको छ। जनकपुरका शिक्षा सिक्नुपर्ने थुप्रै विषयहरू छन्। यो विषयमा पनि प्रचार प्रसार गर्ने, यसको संरक्षण सम्वर्धन मात्रै होइन, यसलाई समृद्ध बनाउने, अझ थप विकास गर्नको लागि पत्रकार महासङ्घले पनि आफ्नो दायित्व सम्झनेछ र।